2060 सालभन्दा पहिला हाम्रा गाउँको केही पर गएर बालबालिकाहरू मरेपछि खाडलमा गाड्ने ठाउँहरू हुन्थे। त्यति नै पछि त्यहाँ बच्चाहरू मरेको सुनिन्थ्यो र त्यहाँ कति दिन आमाहरू रोइरहेको त्यहाँ देखिन्थ्यो। आज त्यो अवस्था छैन। आज आमा बुवाहरू आफ्नो परिवारमा सन्तान जन्मिएपछि त्यो सन्तान एकजना सन्तान भए पनि आफ्नो इच्छा अनुसार जन्माएका सन्तान त्यो बच्छ भन्ने ग्यारेन्टी भएको छ। त्यसो भएको हुनाले यो खोपको यो ठुलो चाहिँ उपलब्धिलाई बचाइराख्न, जोगाइराख्नको लागि यो पूर्ण खोप कार्यक्रम वर्षेनी गर्नु परेको हो। हामीले एकपटक मात्र घोषणा गर्यौँ भने त्यो अर्को वर्ष जन्मिने जो सन्तति हुन्छन्, जुन पुस्ता हुन्छ, त्यो पुस्ताहरूले खोप पाएन भने फेरि त्यो पुस्ता स्वास्थ्यको असुरक्षित हुन्छ, जनस्वास्थ्यको हिसाबले ठुलो समस्या सिर्जना हुन्छ र धेरै खोपबाट बचाउन सकिने रोगहरू लागेर ज्यान गुमाउने अवस्था आउँछ। त्यसो भएर ती खोपहरूबाट बचाउन सकिने जुन जुन रोगहरू छन् ती महामारीबाट बचाउनको लागि त्यो वर्ष जन्मिएका सबै सन्ततिहरू, त्यो पुस्ताहरू सबैले खोप पाए कि पाएन त भनेर ग्यारेन्टी गर्नको लागि यो स्थानीय सरकारले आफ्ना वडा स्तरमा कार्यक्रमहरू सञ्चालन गरिकन त्यसपछि गाउँपालिकामा आएर यो घोषणा कार्यक्रम गर्नुपर्ने नेपालको चाहिँ प्राथमिकता वान कार्यक्रम हो।